पहिले हामीलाई बाटो चाहियो अनि मात्रै भोट हालिन्छ। हामीलाई बाटो चाहियो अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
माथि कुर्सीमा गएर बस्ने उहाँहरू ठुलो ठालो हुने, हामीलाई कोही हाम्रो
आशीर्वादै दिएको मैले एकदम
रन्जित तामाङलाई चाहिन्छ नि अब होइन?
चाहिन्छ।
यो ठाउँको फेरि एकचोटि दिनुहोस् आशीर्वाद।
चाहिन्छ। आशीर्वाद मैले दिएको छ है। जसरी अहिले जस्तो तरिकाले आउनुभएको छ त्यस्तै तरिकाले तामाङ नै आउनु पर्यो।
अरू होइन, रन्जित तामाङ होइन?
हाम्रो हलोले केही गर्यो कि
यहाँ कहाँ के गर्न ल्याउनु हो?
Hello hello hello,
यहाँ पनि हो र?
Hello hello hello,
यहाँ पनि हो र?
दर्शकबिन, यतिखेर चाहिँ हामी झापा जिल्लाको कमल गाउँपालिकामा छौँ र यहाँ चाहिँ यतिखेर नेपाली कम्युनिस्ट पार्टीद्वारा आयोजित र यहाँ घर दैलो कार्यक्रममा हामी हिँडिरहेको छौँ र यो घर दैलो कार्यक्रम निकै नै रमाइलो भइरहेको छ, रमाइलो महसुस पनि भएको छ भने झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको रन्जित तामाङ हुनुहुन्छ र रन्जित तामाङको यो अग्रपन्क्तिमा रहेको
चुनाव चिन्ह तारा। मुलुकमा पछिल्लो समय झाँगिँदै गएको भ्रष्टाचार, विकृति, असमानता जस्ता कुराहरूलाई चिर्दै सुशासन, समृद्धि, समानता र मजदुर, किसान र भुइँ मान्छेहरूको हक हितलाई सिङ्गो देशमा कानुनी रूपबाट, संवैधानिक रूपबाट परिवर्तन गर्न दीर्घ विकासको लागि तपाईँहरूकै छोराहरूको भाग्य र भविष्यलाई मध्यनजर गर्दै पनि तारा चुनाव चिन्हमा यहाँहरूको अमूल्य मतको आवश्यक भएकोले यो वर्ष तपाईँहरू सबैमा मुलुकको परिवर्तन, सुशासनको लागि पनि यो अवसर नगुमाई तपाईँहरूकै छोरा, तपाईँहरूकै साथी, यसै ठाउँको हावापानीलाई जन्मिएर सबैमाझ बुझ्न सकेको र तपाईँहरूले अमूल्य मत दिएपछि पनि विजय गराउनु भयो भने यो ठाउँ, यो गाउँ मात्र होइन, सिङ्गो मुलुकलाई परिवर्तन गर्न दीर्घ विकास सुशासनको लागि पनि चुनाव चिन्ह तारामा भोट दिन हार्दिक आह्वान गर्दछु।
ल अब प्रचार प्रसार गरेर भोट घेर नजाओस्, हाम्रो गाउँको अङ्कललाई दिनुपर्छ भनेर तिमी लाग है। ल ल।
यत्रो वर्ष 59 साल मलाई त उहाँले त नमस्कार पनि फर्काइदिनु भएन कि, मलाई त्यो चाहिँ धेरै गुनासो छ कि। छोरीको नागरिकता बनाउन आउनु भएको थियो वडामा, मैले नमस्कार गर्दा पनि मलाई नमस्कार फर्काउनु भएन होइन।
कहिलेकाहीँ नदेखेर व्यस्त भएर हुनसक्छ।
व्यस्त होइन, उहाँ यत्रो 59 सालदेखि राख्न त तपाईँहरूले राख्नुभयो नि सुकुम्बासी होइन, तर
ए अस्ति छोरीको नागरिकता बनाउनु जाँदा देखिन होला नि मैले त्यहाँ त्यो छोरीको कागज पत्र वरपर कता कता के के थियो।
हजुर होइन, गफ गर्नुभयो। अनि त्यसमा अब त्यसलाई छोडिदिउँ, हामीलाई त्यो गुनासो भएन होइन। एउटा छोरा भाइ भतिजा समानको हजुर हो, तर हामीलाई 59 सालदेखि राख्नुभयो, न त्यो सुकुम्बासी जाने बाटो छ, न हामीलाई एउटा धनी पूर्जा छ, न हाम्रो बाटोघाटो राम्रो छ। अनि हामी चाहिँ एकैदम भोटै मात्रै यसपालि नदिने कटिबद्ध भएर बस्ने भन्ने
उहाँलाई एकचोटि जिताउने।
त्यसो नगर्नु, म कुनै राजनीतिक नियुक्तिमा सरकारी जिम्मेवारीमा छुइनँ र पनि मैले आफूले सकेको गाउँठाउँको लागि गर्दै आएको छु।
हजुर।
दुःख सङ्घर्ष गरेरै ठाउँमा पुगेको छु। मैले नगरे झन् अरूले पनि गर्दैनन्। तपाईँले रिसाए पनि गाली मलाई नै हो, खुसी हुँदा पनि ताली मलाई नै हो।
सकेसम्म म फेरि अर्काको पाना पछाडि बोल्ने होला छुइनँ है, किनभने हजुर।
म गर्छु कतिपय कुराहरू मान्छे हो, गल्ती हुन्छ, भगवानका त गल्ती हुन्छ भनिन्छ, पुगेन होला, भएन होला। तपाईँहरू सबैको शुभेच्छा आशीर्वाद दिनु। अरूले मैले नगरे अरूले पनि गर्दैनन्।
म गर्छु, पर्खिदिनु। आज मात्रै होइन अरू बेला पनि ल है भन्नु। मेरो घर यहीँ छ, गरिन भने भोलि तपाईँले जिताएर, गरिन भने यहाँ तपाईँहरू सबैजना भेला भएर गएर खोइ अस्ति भनेको नगरेको भनेर।
त्यो त नभन्नु होला, किनभने हुकुम सिंहले, सुन्नु अब म भन्छु, हुकुम सिंहले के भनेको थियो भने प्रभु यो ठाउँबाट मलाई भोट जिताइदिनुहोस्, यति जिताइदिनु भएन भने मेरो कम्मरदेखि उँधो काटिदिनुहोस्, मेरा मुखमा मुतिदिनुहोस्, नाङ्गै झार बनाएर मलाई खेदाइदिनुहोस्, यो गाउँमा टेक्नै नदिनुहोस् भनेर त 17 चोटि नमस्कार गरेको मान्छे मेयर भएर जितेर गएर उफ पल्लो बाटो गयो, अबेर जात्रा गरेर यो गाउँमा किन आएन त भने
म यहाँ सबभन्दा पहिला आउँछु, सबभन्दा पहिला आउँछु, किन मेरो भाइखेली गरेको मेरो ठाउँ यही हो।
तपाईँहरूले पनि यो कुरा तपाईँहरूले गर्नुभएको थियो भने राख्थ्यो होला।
लु
ल तपाईँहरूकै भाइ छोराछोरी है, तपाईँहरूकै छोरा आएको छ
यो गुनासो छ
आयो हामी भोट
यी छिमेकी,
होइन, ठिक छ, छोरा आउनुभयो, हामीले बच्चैदेखि चिनेको, तर हामीहरूलाई गुनासो के छ भने जुन जहिले एमाले आए पनि हामी त्यो छोडिनौँ, काङ्ग्रेस आउँदा पनि हामीले होइन सबै कुरा गर्ने, भरे लास्टमा गएर चाहिँ हामीलाई के त जस्ताको तस्तै चर्छ।
मलाई एकदमै विश्वास छ हाम्रो गाउँघरबाट होइन। अब हजुरहरूले तारा रञ्जित दाइलाई तारामा भोट हालेर
एउटा सामान बनाउनु वडामा गयो भने के भन्छ, ए तेरो काम भएन पर जा, त्यो मिलाएर आइज भन्ने।
उहाँले गर्नुहुन्न त्यसो।
मैले त्यसो गरेको छैन तपाईँहरूलाई।
धेरैचोटि वडाबाट म फर्केको व्यक्ति हुँ। म पनि एउटा सुकुम्बासी हो, मेरो सम्पत्ति पुरा थियो भने यो सुकुम्बासीमा आएर म बस्ने थिइनँ। खोइ त एउटा धनी पूर्जा यत्रो 59 सालदेखिको उहाँहरूको त मुखबिक थियो नि त। त्यो सुकुम्बासी बिचरा त्यो सतारहरूको बाटोमा यति साइकलमा हिलोमा जानुपर्छ।
यो भोट जितेर गएपछि चिन्नुहुन्न के उहाँले? अस्ति हामीले वार्डमा नागरिकता बनाउन आउनुभएको थियो नि, तर नमस्ते गर्दाखेरि उहाँले फिर्काउनु भएन।
नमस्कार गर्दा नमस्कार पनि फर्केन क्या।
रन्जित भाइ अथवा दाइले त वार्डमा
आज चाहिँदा मात्रै हाम्रो घर दैलोमा नेताहरू आउनुहुन्छ, भोलि होइन।
छोरीको नागरिकता बनाउन जानुभएको थियो उहाँ।
होइन, त्यो त ठिक छ, उहाँको गल्ती स्वीकार्नु भयो, हामीलाई मतलब भएन।
अनि हामीले जिताउनु के छ, बरु भोट दिने दिन घरमै सुतिराख दिनभरि, के गर्नु आउनु?
उहाँ कुन सुरमा हुनुहुन्थ्यो होला होइन, त्यस्तो भन्नु हुँदैन, आफ्नो गाउँघरको हो।
तर यो धेरै आश, बरु तपाईँहरू सरासरी भोट माग्दै आउनुहोस्, आश नदेखाउनुहोस्। हामी दिने काम हो, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर तपाईँहरूले आश नदेखाउनुहोस्। दिने काम हाम्रो दिउँला, तर यो गर्छु त्यो गर्छु भनेर चाहिँ आश नदेखाउँदा हुन्छ हाम्रो।
कस्तो हुन्छ भने नि।
होइन, यो कसले बसाएको यो यहाँ बस्ती
बसाएको त हामी
कसले बसाएको, कसले राखेको यहाँ?
तपाईँहरूले
हामीले नै राखेको यो यहाँ सुकुम्बासी बस्ती हामीले नै राखेको यहाँ।
यता आउँदा कसले राखेको?
अब जुवाइँ त पुरो साथी सँगै काम भएको
यी उसले भनिहाल्छ नि, यहाँ यी उसले भनिहाल्छ नि।
पाण्डु जुवाइँ उहाँहरू होइन, उहाँ त बित्नु भयो कि त्यही पनि
थाहा छ नि सबै, पहिले सबै थाहा छ।
अनि उहाँ पाण्डु जुवाइँ उहाँहरू साथी हो नि त।
अब अहिले उहाँकै लागि हामी पनि अरे अब लागि परेका छौँ सबैजना। यसपालि जसरी पनि जिताउने योजनामा छौँ।
उनीहरूकै साथी हो नि त। उहाँको चुनाव चिन्ह थाहा छ?
यस्तै हो। थाहा छ, तारा तारा, हजुर हजुर,
किन थाहा छैन? के हो भन्नु त तारा होइन? थाहा हुँदैन।
के हो एकचोटि भनिदिनु त बुवा, के हो एकचोटि भनिदिनु त।
चुनाव चिन्ह बोले चुनाव चिन्ह त्यो नयाँ के छ भने उहाँको तारा छ, तारा
ए कुनै चुनाव चिन्ह त थाहा छैन। यो देखाइदिनु। ए
यस्तै तारा।
यो
हुन्छ हुन्छ हुन्छ।
म तपाईँलाई यो एउटा तारा बरु चुनाव चिन्ह छ नि, तपाईँले बिर्सिनुहुन्न छ कि यो तपाईँले सबैलाई देखाउनु पनि।
हाम्रो भाषाले इपिल भन्छ, इपिल। हेर
यहाँ हाम्रो बस्ती बसाउने मान्छे उठेको छ रन्जित हो, यो बस्ती उसले बसाएको यो यो यहाँ जसले जे भने पनि, जसले जे भने पनि भोट यसमा हाल भनेर तपाईँले यो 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 झन्डा तपाईँले राख्नु, यो तपाईँले घरमा राखेर यहाँ तपाईँले सबै यहाँ सबैलाई राख्नु है।
बस्ती बसाउने मात्रै नभएर हाम्रो ठाउँको मान्छे, हाम्रो अरे यस एरियाको मान्छे, युवा मान्छे, अब उसले हाम्रो लागि गर्नुपर्ने नि। उसले हामी त अब बुढापाका भयौँ होइन, अब उसैले अरे हाम्रो लागि त गर्नु पर्यो नि त यस ठाउँलाई, उसको ठाउँ हो, हामी अब
हाम्रो माझी अडम खोइ त,
माझी हडम थियो त अहिले त्यो रमेश मुर्मुको बुढी बिरामी भएछ कि
उसकै हौँ। हामीले अरे अब हामीलाई पहिलेदेखि नै उसले हरेक कुरामा
रमेश त त्यहाँ गयो।
अहिले भर्खर भर्खर लगे।
अरे हेल्प गरिराखेको छ।
अनि ऊ मान्छे हडम पनि म पनि जानुपर्ने भयो भनेर
अनि यो हाम्रै ठाउँको छोरो हो र हामीले अरे
खोइ माझी अडम खोइ त,
ऊ आउँदै होला कि
उसैलाई यसपालि अरे भोट दिने गरेका छौँ विचार गरेका छौँ।
ओ माझी अडम, हेलो माझी अडमजी,
भोट तारामा जनताको सहारा, भोट तारामा, भोट तारामा
यहाँ माझी
किन
गाउँ बुढो हो नि त। तारा जनताको सहारा नै भोट तारा हो।
कहाँ बिर्सिन्छु बिर्सिन्न नि म, बिर्सिन्न।
अबको विकल्प भनेकै तारा हो।
होइन, उहाँसँगै खेलेको डुलेको यहीँ बसेको मान्छे।
मेरो यहाँ मान्छेहरू छन् नि त, मेरो मान्छेहरू यहाँ आउनुहुन्छ।
आशीर्वाद दिनु।
अनि मेरो मान्छेहरू आउँदा तपाईँले खबर पठाउनु, उसलाई खबर पठाउनु
लु यहाँ माझी हडम, ल हाम्रो माझी हडम आइपुग्यो यहाँ बल्ल।
ओ मान्छे
माझी अडमजी। ल अब यो तपाईँहरूको यो चाहिँ समुदायहरूलाई बस्ती बसाउँदा अथवा चाहिँ यो जग्गामा तपाईँहरूलाई ल्याएर भूमिहीनहरूलाई राख्दा मलाई आर्मीले पकाडेर यति धेरै चाहिँ गर्यो कि तँ पुरा चाहिँ यो गर्ने त्यो गर्ने, सुकुम्बासी बस्ती बसाउने भूमिहीनको त चाहिँ नि पुरा चाहिँ नि भगवान हुने भनेर यति पिट्यो।
सबै थाहा छ नि त्यो।
अब
गरेको हो,
होइन गरेको
अहिले म आफै उम्मेदवार भएको छु होइन, हो कि होइन?
गरेको हो।
यो त बस्ती कसले बसाएको भन्नुहोस् त, यो बस्ती कसले बसाएको भन्नुहोस् त?
त्यो त हामीलाई थाहा छ तपाईँले हो,
हो, त्यसले गर्दा अब यो चुनावमा मै उठेको छु,
तपाईँ र हो
मै उठेको छु होइन?
हो, सही सही।
कसरी लाग्ने भन्नु त लाग्नु पर्यो नि।
ल एकछिन तपाईँ एकछिन घुमेर जानु, रमेशले लाँदै गर्छ, रमेशले लाँदै गर्छ, तपाईँ यहाँ एकछिन घुमेर आउनु।
ए आउनुहुन्छ नि त, मेरो बदलामा अर्को आउनुहुन्छ नि त, घुमाउँदा भइगयो त। एकदम पुरै नि, सँगै खेलेको डुलेको।
होइन न, यहाँ सुन्नु शुक्ला दाइ, सुन्नु, यहाँ सुन्नु, तपाईँ एकपल्ट घुमाएर अनि जानु। देख्छन् देख्छन्, जाँदै गर्छन्, तपाईँ यसो सर घुमाएर घुराइदिएर अनि जानु,
एक राउन्ड घुराइदिनु त तपाईँ जानु ल, अनि जानु न।
भेनाले सुरुदेखि अहिलेसम्म छोड्नु भएको छैन, अघि निस्किसक्नुभयो।
होइन हो कि
हो,
एकपल्ट घुमाएर अनि फर्किनु।
उहाँ त बिजी हुनुहुन्छ अरे त।
मामा ल है, ल लु कताबाट गएर यसो घुमेर आउनु, कताबाट जाउँ अनि घुमेर आउनु।
त यो कान्छा बिहानदेखि बिजी छु भन्दैछ, जानु परेन घुम्नलाई।
किन हौ घुम्नु चाहिँ पर्ने?
अब भोट माग्नु पर्यो, आफ्नो गाउँको मान्छेलाई जिताउनु पर्यो,
थाहा भयो?
रन्जित तामाङलाई जिताउनु पर्यो हो र?
जिताउनु पर्छ नि। अनि नजिताइ हुन्छ त, जिताउनु पर्यो नि।
रन्जित तामाङलाई त जिताउने हो त।
ल आउनु त, एक दुई तिन यो ठाउँको लागि के के गर्नु भएको छ अरे आमा? तपाईँ भनिदिनु ल, अघि भन्दै हुनुहुन्थ्यो।
होइन उहाँले भन्नु हुँदैछ त, म के
यो कान्छा भन्छ,
ल भन्नु।
भन्नु, भन्नु न, म भन्दा तपाईँ अगाडिको मान्छे भन्नुहोस् न, भन्नु न भने।
भन
यो बस्ती बसाएको अरे नि हो,
ठिकै हुनुहुन्छ। मेरो चुनाव चिन्ह थाहा पाउनुभयो? यसपालि मै उठेको छु, अब अरू होइन होइन। अब म चाहिँ अब मेरो बारेमा के भन्नु, अब यहाँ तपाईँहरू सबैलाई यो चाहिँ यो सारा गर्ने ओर्ने पनि अब
ए ऊ
छ, अब त्यो बनाउनु पर्छ, गर्नुपर्छ। त्यो परको घरहरू प्रयोग भएको छैन होइन?
उहाँ हामीलाई परेन, अर्काको जग्गामा परो अरे।
परेन, अर्कोपल्ट अब गुरुङको थियो
गुरुङको थियो।
बाँड्नु यहाँको
त्यो बिचको त्यो उसमा।
ए यहाँको त हाम्रो त परेन यो लाइनमा,
यहाँ अर्काकोमा पर कि अनि आफ्नो छोडेर किन अर्काकोमा जानु बाँच्नुलाई लागि, अनि यतै बरु घर बनाइदिँदा भइहाल्यो नि।
त्यहाँ त बाँच्नुलाई गरेको।
अब भोलि पर्सि अब फेरि अब अस्तिको त्यो भयो नि, त्यो राम्रो भएन, अब फेरि अरू गर्नुपर्छ।
हुन्छ हुन्छ।
ल ल भनेको थियो अब भन्छ न
हाम्रो यो घर यहीँ बनाइदिनु होइन, बारी आफ्नै हुन्छ, उसको घर कहाँ छ त्यहीँ बनाइदिनु, त्यो पो हुन्छ।
बर्बाद बर्बाद गर्यो नि त्यो
बर्बाद त स्कुलै जस्तो।
कान्छी आज भोट माग्न जाने होला नि। अब
भोट माग्न जानुपर्छ नि। बुढी हुनुभएछ त्यो खोइ हाम्रो शुक्लाजी खोइ, शुक्लाजी माझी अडमजी खोइ।
जाडोमा भयो नि भरे सुतला भरे जाडो भएर बाटाबाट भिड्न पाइन्छ।
हेलो, ए हाम्रो केटो अनि तिमी अङ्कललाई भोट माग्न हिँडेको छैन भनेको?
हजुर हजुरको घर चाहिँ म
अब आयो त, अब हिँड्छ। हेलो माझी अडमजी, नरिसाउनु है, आउँछु भोलि पर्सि।
एउटा अफ भयो दाइ।
अब रिसायो भने तपाईँ छोडेर उहाँ कहाँ पुगेर बस्नुहुन्छ, हामी रिसा हामीले पुग्दा
होइन म आउँछु आउँछु आउँछु,
अब हामी उहाँ जाँदै।
होइन म कहीँ जान्न, यहीँ आउँछु, टेन्सन नगर्नु। ओहो साथी के हो त? होइन त्यही त, अब वारिपारी नै गर्नुपर्ने भयो त। के छ खबर अनि? ठिकै छ? बुवा आमा त परै हो नि होइन? अनि रुद्र कहाँ हो? के अरे कान्छु सन्तोष, रुद्र सन्तोष ए माल्टा हो? ए ल यसो यहाँ अब अरू त के भन्नु र सँगै पढेको साथीलाई भन्नै पर्दैन नि, ल ल ल हजुर हजुर के को हेरेको छुइनँ। बनायो राम्रो भएन, बस्न योग्य भएन भने कतिवटा त यी हेर्नु न बाख्रा गोठहरू पनि बनाइरहेछन् होइन?
यो त्यस्तै भइरहेछ के
के भएको खास चाहिँ?
खासमा त यो यिनीहरूको के विरोध भयो भने नि, आफ्नो आफ्नो ठाउँमा बनाइदिनु भनेर भनेको थियो, आफ्नो आफ्नो जग्गामा जति जति भाग लगाइदिएको थियो।
आफ्नो आफ्नो जग्गामा हो, जो जसले भोगचलन जहाँ जहाँ गरेको छ त्यहीँ त्यहीँ
अनि अब त्यो मानेनन् र यो त्यही भएर विरोधमा बसे, के अरे बस्नु मानेको थिएनन्।
मानेको थिएन
अनि अब जब घर सर यताउता भत्किन थाल्यो नि, अनि चाहिँ बिस्तारै सरेको मात्रै हुन्।
हो।
बिचमा एकचोटि तपाईँ हामी पनि बसेर केदारलाई पनि ल्याएर सम्झाएर अनि
बसेर गऱ्यौँ। अनि यो जम्मा यो लाइनमा 6 जनाको थियो, अहिले 10वटा घर भयो।
अब हरमजी सुन्नु न भाइ, अब उहाँबाट के पहल होस् भन्ने तपाईँ यहाँको कुरा छ, मान्छे साथीहरू कुरा।
अब यो जस्तो कि अब यो अब बनाइसकेको छ, अब बाध्यता अब हुनु त आएको चाहिँ छैन नै, फेरि उता तिनीहरूलाई पनि यहाँ राखेको थियो, तर तिनीहरू नि आएनन् यहाँ, उनीहरू आफ्नै ठाउँमा बस्ने त्यस्तो भयो क्या।
भनेपछि यहाँ अहिले कतिवटा घर खाली छ?
अहिले यहाँ खाली भनेको त यहाँ दुईटा मात्रै छ कि खाली भनेको, त्यो हाम्रो बबुलालहरू नि बस्दै थियो, मिटर सिटर हालिरहेछ। अनिदेखि यहाँ बिरामी भयो, बिरामी भएपछि उहीँ गयो तिनीहरू, त्यस्तै भएको।
ल अब मैले के गर्नु पर्यो त यहाँ? तपाईँ मलाई यसो गर्नु पर्यो भन्ने।
मान्छेको चित्त नबुझेको कारण चाहिँ यही हो। जस्तो अब यहाँ 6 जनाको मात्रै भाग थियो, 10वटा घर बन्यो क्या, 4 जना थपिए, अब 4 जना फाल्टो अब कहाँबाट आउने?
सुरुमा त यो टहरा पनि थिएन क्या सुरुमा त, पछि यहाँ हामी आएर के गरेको यो भनेर
थिएन।
अब चाहिँ के गर्नुपर्ने त उहाँले?
अनि गरेको हो।
अब गर्नुपर्ने त यिनीहरू मानिराखेकै छैनन्, आफ्नो जग्गामा आफ्नै मात्रै हुनु पर्यो नि त, अरूलाई अब यहाँ ढुकाएपछि त भएन। बरु मेरै छोराछोरी अब भयो भने मेरै छोराछोरीको छोराछोरी कहाँ बस्छन् त भोलि?
त्यही वल्लो घर पल्लो घर त्यसरी राख्ने हो।
यो चाहिँ अब त्यतिखेर पनि अब उहाँहरूको के छ भने यहाँ केही पर्दा ओर्दाखेरि पनि जस्तो लु तपाईँ आइदिनु पर्यो हेरिदिनु पर्यो हुन्छ कि, सुरुदेखि नै म जोडिएको छु नि त। त्यसो हुँदाखेरि यहाँ आउने अनि जस्तो यहाँको यहाँ समस्या हुँदाखेरि पनि स्थानीय जनप्रतिनिधि लिएर मै आएर यहाँ उहाँहरूसँग बसेर कुराकानी गरेर यो भएन है भनेर आदि इत्यादि गरेर यो भनौँ न त्यो छ। ल अब यसपालि अब मै आफै उम्मेदवार छु, अब के भन्नुपर्छ र? म आफूले सक्ने, म आफू लाग्ने, अब यहाँबाट जिते हारे पनि म छँदैछु हो, म जिते हारे पनि म यो ठाउँमा सधैँ आउँछु, गर्छु, गरेकै छु होइन।
अब त्यो त लाग्नु पर्यो, अब मिलाउनु पर्यो तपाईँले पछाडि अब भएर त्यही हो।
मैले कहिले तपाईँहरूलाई यो गरेँ मलाई यो गर्नै भनेको कहिले छैन होइन।
छैन छैन
ल मैले यहाँ तपाईँहरूलाई राखेको हो, मैले जे भन्नु त्यही मान्नु भनेको छ त कुनै दिन होइन?
छैन छैन, भनेकै छैन, केही गुनासै छैन।
केही गुनासो छ कि छैन? पछिल्लो यो जो जो सरकारहरूलाई गुनासो छ कि छैन? पछिल्लो सरकारहरूलाई।
खोइ पछिल्लो सरकार खोइ कहिले आएर त अनि यहाँ गुनासो राख्नु?
अनि अब हुनेवाला सरकारलाई त गर्नु पर्ला नि त।
अब उहाँले त राख्नुभएको त्यत्रो युद्ध लडेर हामीलाई यहाँ ल्याएर राखिदिनु भयो। अनि त्यहाँदेखि हामीले त्यहाँदेखि त अब त्यस्तै छरपट्रो भइयो, कता कता भइयो, उहाँ पनि कता जानुभयो, हामीहरू अब यहीँ बसै बसै भयौँ, त्यही त भयो। अब अर्थ के हो?
होइन, अहिले अब उहाँ त राजनीतिक दौडानमा आएर
अब आउनु भएको छ त फेरि।
अब आउनु भइरहेछ त अब बनाउनुहुन्छ नि त।
राख्नु भएकै छ नि।
होइन, यहाँ उहाँले भनेको के बुझ्नु पर्यो तपाईँहरूले भने जस्तो रन्जित तामाङ चाहिँ सुकुम्बासी लखेट्ने होइन क्या, भूमिहीनहरूलाई लखेट्ने होइन क्या। रन्जित तामाङ चाहिँ भूमिहीनहरूलाई सुकुम्बासीहरूलाई राख्ने, आवास दिने होइन,
बसाउने हो।
हो हो,
बसोबास गराउने मान्छे हो क्या, त्यही हो नि होइन।
के छ तपाईँहरूले लाल पूर्जा पाउनुभयो?
छैन, पाएको छैन,
के छ दिलाउन सकिन्छ?
यो यस्तो छ, यो चाहिँ नापी सरपट बिचमा आएको थियो, भूमि आयोगले यो नाप जाँच पनि गरेको थियो। अनि अब त्यो चाहिँ बन्दा बन्दै आउँदा आउँदै नै हुँदा हुँदै नै त्यो रोकिएको छ।
रोकिएको छ।
त्यो सँगसँगै उहाँहरूको चाहिँ कतिपय यो नागरिकताको समय अलिक नागरिकताको समस्या अलिकति टड्कारो छ। भूमि आयोगले यो एकपल्ट नाप जाँच गरिसकेको छ, निस्सा पाउन बाँकी थियो। अहिले भूमि आयोग विघटन भयो, यो राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि रोकिएको छ। यो भनौँ न राजनीतिक सङ्कट पार लागिसके पछाडि बन्ने भूमि आयोगले सम्भवतः यहाँको कुरा पनि टुङ्ग्याउँछ। यहाँको मूल समस्या भनेको चाहिँ उहाँहरू 20औं वर्षदेखि यहाँ बसिराख्नु भएको छ, बसे तापनि अब यहाँको जग्गाको भोग चलनको अधिकार बाँकी छ। अनि कतिपय चाहिँ उहाँहरूको नागरिकताको समस्या अलिक धेरै छ। राज्यले यत्रो खर्च गरेर यो आवासहरू त बनायो, तर यो आवासहरू पनि भने जस्तो भएन। अनि त्यो कुरा चाहिँ अलिकति समस्या छ। त्यसमा म अब हर रात दिन अब मैले आफूले सक्ने ठाउँबाट मैले यहाँ लागेको छु र म लाग्छु। माझी म्याडमज्यू ल ल।
हजुर,
अनि भनिसकेपछि यहाँ हामी नै, म नै मेरै पहलमा यहाँ हाम्रो माननीय वन्दना झाँगर प्रदेशको राज्य मन्त्री हुनुभएको बेलामा चाहिँ यो बस्तीतिर खोला पस्छ कि भनेर
यो यताबाट आएको उयो थियो कि त्यही यहाँ छेकियो, यो यतिले धेरै रोक्यो। यो खोला भनेको उहाँ त्यो ठाउँ भनेको उहाँ परसम्म थियो क्या यो डिल, त्यहाँदेखि उता कटान भएर लड ड्याममै।
यतादेखि हेर्दा पनि अझ राम्रो देखिन्छ,
अनि
यतादेखि अझ राम्रो देखिन्छ दाजु।
ए
यहाँनिर एउटा ठुलो बाँस झ्याङ थियो यहाँनिर, यो बाँस झ्याङले यो यहाँ नछेकिएको थियो भने यसरी लडो कि, यसरी लडेपछि यहाँ छेकियो, त्यसले गर्दा यता बच्यो।
हो
नभए त यहाँ यो त ढाक्रो लागिसकेको थियो नि।
हो, त्यही भएर यो यहाँ अस्ति यो बस्ती जान्छ भनेर,
यो त सबै काटिसकेको थियो नि,
जति थियो नि ठाउँ ऊ यो उयसबाट कटियो क्या यता।
यहाँ यो बस्ती नजाओस् भनेर यहाँ चाहिँ यहाँ हामीले नै यहाँ हाम्रो वन्दना झागर हुनुहुन्छ यहाँ राज्य मन्त्री, उहाँको पहलमा यहाँ कति 16-17 लाख 18 लाख कति बजेट कति कति गरेर श्रमदान सहित यति थुनेर यो बस्तीमा यो बस्तीको यो चाहिँ पहिरो सहिरो हामीले यहाँ रोकेको छौँ।
श्रमदान शुद्ध गरेर।
माथि हरमजी अब हामी कता जान्छौँ यता?
जम्मा त यो 11 लाखमा बनेको हो, श्रमदान शुद्ध गरेर।
ल भाइहरू कान्छे होइन,
त्यसलाई मैले अस्ति लानु भनेको थिएँ, त्यहाँ गोर्दामा लैजाऊ, त्यही गोर्दामा म मदनलाई भनिदिन्छु
यता गाउँपालिकाबाट अलिअलि
उसले र मैले सँगै पढेको नि त।
के कति खर्च छ सबै म गरिदिन्छु भनेको थिएँ मैले।
यहाँ त्यसमा के गर्ने त्यो हुन्छ। यहाँ कान्छाले अलिअलि यसो मिलाएर।
गाउँपालिकाबाट यसो उबाट 1-2 लाख रुपियाँ त्यताबाट आयो। अहिले त्यो 5,000 चाहिँ उसबाट दिइरहेछ, ऊ क्यान्सर पीडितको।
गाउँपालिकाबाट पनि मैले नि लगाएर मुखको क्यान्सर भएको, मुखको क्यान्सर भएको।
अनि अब म त अब यहाँ अहिले अब चुनावमा हिँडिरहेको छु, यहाँ कान्छालाई भन्नु ल,
त्यो एक दिन शिवलाललाई भन्नु,
म चुनाव उठेको चाहिँ थाहा पाइयो? थाहा पाइयो?
म अस्ति जानुभयो नि, अनि म यो तपाईँलाई हामीले नोमिनेसन गर्ने सबै जानुभएको थियो नि।
ए हो र? ए ल ल ल अहिले लाग्यो ल, यसो भेट्न आएको ल।
त्यहाँ शिवलाललाई भनेको छु, त्यहाँ गोर्दा गएर मलाई कल गर्नु, त्यसको के कति खर्च हुन्छ सबै म गरिदिन्छु भनेर अस्ति भनेको छु मैले शिवलाललाई।
शुक्लाजीले
ल एक दिन जानु, त्यो गिद्धको तपाईँलाई टाका लगाइदिन्छ है।
अब यो चाहिँ यो बस्तीको म धेरै पछाडि आइरहेको छु। अब विगतमा अब अहिले काम काममा गएँ, अहिले त काम काममा गएँ ल।
अहिले सब काममा गए होला नि, हेर्नु
बाटोको समस्या रहेछ त।
बाटो व्यवस्थित किन भने अहिले यो पछाडि त अब यो कतिवटा घर थपियो यहाँ फेरि, अब थुप्रो थप्यो।
थुप्रो थप्यो नि।
त्यस बेला चाहिँ हामीले कम्तीमा 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा परोस् भनेर त्यस बेला 20-22 कति पो परेको थियो नि, कति पो परिवार राखेको थियो सुरुमा, 2-2 कट्ठा गरेर सुरुमा त्यति गरेको थियो।
अनि त्यति त परेकै हो नि त, दुई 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 कट्ठा गरेर परेको थियो।
अब यहाँ पछि अब छोराको छोरी, छोरीको छोरा, परिवार बढ्दै गयो, त्यो भएर यहाँ परिवार थपिँदै गयो क्या।
त्यस्तै त्यस्तै।
अनि कतिपय पुरानाले छोडे, नयाँ आए। दाइ नमस्कार है, खाना खानुभयो? खाना खानुभयो? लु लु, अब चुनाव लागेको छ यसो।
ए यो घरको पनि
के छ तपाईँहरूको केही कुराहरू छ कि मनमा लागेको भन्नु यही बेला।
उता आउनु क्रममा उठ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अलि नजिकै जानु न।
अलिक आउनु अगाडि भन्नुहोस्।
कुनै गुनासो छ भने गुनासो पनि राख्नु, कुनै माग छ भने माग पनि राख्नु, दुइटै पाउनुभयो।
गुनासो त अलिअलि भइहाल्छ नि, हाम्रो यहाँ धनी पूर्जा हुन सकेको छैन।
सकेको छैन।
त्यही गुनासो त के भन्नु अब,
धनी पूर्जा एकचोटि नापी सरपट त आयो होइन, आयो होइन, त्यो निशा हुन बाँकी थियो। आयोग, भूमि आयोग त्यो विघटन भयो। अहिले यो राजनीतिक परिस्थिति आदि इत्यादिले गर्दाखेरि पनि त्यो बाँकी छ। नापी सरपट चाहिँ भइसकेको छ। अनि यहाँ फेरि अलि कस्तो भयो भने सुरुमा कम्तीमा 2 कट्ठा 2.5 कट्ठा परोस् भन्ने थियो सुरुमा, पछाडि यहाँ फेरि बस्ती पनि बस्दै गयो क्या, कोही छोड्ने कोही नयाँ आउने, अनि छोरा छुट्टिने, छोराहरू छुट्टिने, अर्को छुट्टिने गर्दा गर्दै बस्ती पनि घना भइसक्यो, ठुलै गाउँ भइसक्यो यो त।
त्यही भइसक्यो।
यो अहिले हामीहरूको अब यो सन्दालाको 7 भाइ छोरा छन्, कहाँ अट्छ?
अनि पछि ल त अनि त्यहीँ त्यहीँ घर थप्नु परिहाल्यो।
अब उनीहरूलाई एक एकवटा घर दिनु पर्यो,
अब 2-2.5 कट्ठा कब्जा गरेकोले त पुगेन।
अनि
पुगेन। हो त्यस्तै भएको हो यहाँ। अब
हो
7 भाइलाई त कि 7 कट्ठा चाहियो, त्यो 2 कट्ठामा कतिजना घर बन्ने?
त्यस्तो भइरहेछ। चाहियो अनि त गाह्रो छ, गाह्रो छ।
हो त्यस्तै त्यस्तै भएको हो क्या।
दिनचर्या कसरी गर्नुहुन्छ?
हजुर दिन त यसै हो,
दिनचर्या
अब उहाँहरूको चाहिँ जन नै हो, खास श्रम नै, खेतीपाती श्रम नै हो।
अब कोही गौरादोमा काम गर्ने, कोही मिस्त्री काम गर्ने, कोही खेती गर्ने, त्यस्तै हो।
हेलो हेलो हेलो,
एउटा कुरो नि, अब एउटा कुरा नि, उहाँको उम्मेदवारीको खास अर्थ चाहिँ किसान मजदुर भुइँ मान्छेहरूकै लागि है, होइन
त्यही हो त,
यतै हो नि?
भलाइ होइन। अरूले जस्तो जे भन्यो भने भोलि चुनाव जितेको दिन त यो पार्टी पनि त्यही नै है, भुइँ मान्छेकै लागि हो।
ए बुढो भएछ हौ भाइ।
हो
सर्वहारा हामीले भनिरहेको छौँ नि त, किसान मजदुर।
हुन्छ, म यसो भोट माग्दा आएको, अरू त के भन्नु, गुनासो नगर्नु।
अब जितेर भोलि गयो भने यो विषयमा आवाज चाहिँ उठाउनुहोस् है।
म जिते पनि हारे पनि मैले गर्ने हो, म गर्छु है।
त्यही हो त, हामीलाई राख्ने नै उहाँ हो त। अनि हामीहरू उहाँको लागि गरिनौँ भने कसले गर्ने?
तपाईँहरूले सबैले विश्वास गरेर जिते पनि हारे पनि मैले नै गर्छु। अब गुनासो पनि मलाई नै राख्नु होला, अब पनि मलाई नै गर्नु होला।
काठमाडौँबाट आएर बानेले गर्ने होइन, होइन।
ल ल। अनि जस्तो
आउनु न यता, चित्त नबुझेको कुरा त भन्नुहोस् है, त्यो
आउने आउने भन्छु नि, किन भन्दिनँ सर?
खोइ हाम्रो माझी हडमजी खोइ
पछाडि होइन अगाडि नै भन्ने।
सबैभन्दा अगाडि त हामीलाई त बाटो चाहियो नि त।
एउटा मान्छे दुख बिमारी भयो भने यहाँ काँधामा हालेर लानुपर्छ,
त्यस्तो नि, उहाँ त पहिलोचोटि त यो ठाउँमा उम्मेदवार दिँदैछन्
काँधामा हालेर निकाल्नुपर्छ, उहाँ पर बाटोमा लगो कि त खोला पारी लगो बोकेर।
हो कि? दिदी सुन्नु न, उहाँ हाम्रो रञ्जितजी सुन्नु न, उहाँ त पहिलोचोटि त
अनि अहिले बाटो हामीलाई खोइ,
अब यो
उम्मेदवारी दिँदैछन्।
पहिलोचोटि उहाँ नि भोट माग्न जो आउँछ त्यसैलाई हामीलाई पहिले त्यही हो।
म्याडमजी, जस्तो यो छ नि, जस्तो यो यहाँको यो बाटो चाहिँ जस्तो उता र यताको मान्छेले पनि त अब जस्तो
हजुर यता आउनु। हजुर होइन,
हिँड्दाखेरि बाटो हिँड्दाखेरि हामीलाई ढाट लगाइदिन्छन्,
घरहरू छ, कसरी खोल्छ त बाटो?
यस्तो भयो कि त्यहाँबाट जस्तो कि
आँगनबाट हिँड्नुपर्छ, ढाट लाउँछन्, हिँड्नु कहाँबाट हामीले?
तपाईँले गुनासो सुनाउनु भएन कसैलाई सम्बन्धित या स्थानीय
एउटा छेड मात्रै राखेको थियो, यता गाडी साडी आउने भयो
ए
सरकारतिर?
ठाउँ थियो।
भोट
त्यही
स्थानीय सरकार
हाल्दै पछिको सुनाएको हामीले,
हो मुख्य कुरो भनेको त्यो घरले छेक्यो, त्यो घरले जम्मा 6वटा
होइन, स्थानीय सरकार त छन् नि त
भोट हाल्दै पछिको हामीले
घरमा
यस्तो
सबैले
हुनुपर्ने 10वटा घर
छ,
ल ल
भइदियो।
सुन्नु न, सुन्नु दिदी, दिदी यस्तो छ, सुन्नु दिदी, सुन्नु दिदी, यहाँ सुन्नु।
ल ल आउँदैछ आउँदैछ, कहाँ आइपुग्यो कोनि, भोट आइपुग्यो, बाटो आइपुग्दैन।
अब यस्तो छ, जस्तो यहाँ चाहिँ तपाईँहरू यो बिचको बाटो चाहिँ यो चाहिँ कसैलाई सोध्नु पर्दैन, तपाईँहरू आफैले सहमति गरेर यहाँ चाहिँ कम्तीमा त्यो अटो रिक्सा कुद्ने तपाईँहरूले नै बनाउने हो, होइन?
कसले छोड्छ कसको आँगनबाट?
पख्नु है, पख्नु है। अब सुन्नु, अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले आए पनि हामीले भने पनि अब यहाँ त कसैको घर बाटो भत्काउनु त भएन, अनि यताकोले छोड्नु पर्यो, उताकोले छोड्नु पर्यो, तपाईँले बार अलि ओह्र लाउनु पर्यो, उताकोले अलि
होइन, अब भएको भइगर्छ त।
ओरै लगाएको छ मैले, मेरो सिमानाभन्दा भित्रै छ बार, दुस्लै छ,
पख्नु है, पख्नु पख्नु पख्नु, अनि उताकोले पनि अलिकति पर छोड्नु पर्यो। बाटोको लागि त यहाँ त पहिलो कुरा त तपाईँहरू नै मिल्नु पर्यो, हो कि?
सबैको सहमतिमा।
यहाँ माझीवटा हुनुहुन्छ। अब यसको लागि चाहिँ यो तपाईँहरू यहाँको बाटो खोल्न चाहिँ हामी नै चाहिँदैन, होइन? अनि जस्तो त्यस पछाडि चाहिँ कस्तो हुन्छ भने यहाँ माझीवटा हुनुहुन्छ, स्थानीय सरकार छ, यहाँको पुलको लागि चाहिँ बरु यहाँ कलबोट बर्खामा चाहिँ गाह्रो हुन्छ नि त, हो, यसको लागि चाहिँ हामीले गर्ने हो।
गाह्रो। त्यही बाँसको यसो टाटी साटी लगाएर चढेको छ,
अनि अर्को हो, अनि अर्को के गर्ने भने अब यो गाउँलाई चाहिँ उता अर्को बाटोमा जोड्नको लागि पनि तपाईँहरूकै बस्तीले छेकेको छ, होइन?
छेक्यो।
अरूले त होइन नि त।
होइन
अब के गर्ने भने अब कसैको घर अब चाहिँ तपाईँले छोड्नु धेरै भन्नु पनि भएन, हो कि? सबैले भर्सक चाहिँ बाटो चाहिँ होस् तर म चाहिँ छोड्दिनँ जग्गा भन्छ नि त, होइन?
भएन।
म बाटो चाहिँ यहाँ चाहियो तर मेरो जग्गा चाहिँ हुँदैन भन्छ नि त सबैले, होइन?
त्यही भन्छ नि सबैले। नि हामीलाई त हिँड्ने बाटो त चाहियो नि।
सबैले त्यही भन्छ नि त। हो, त्यसो हुँदा सुन्नु दिदी,
अनि यहाँबाट हिँड्यो भने ढाट लगाइदिन्छन् आँगनमा, ढाट लगाएपछि हिँड्नु कहाँबाट?
हो, अनि हो सुन्नु, यहाँ
काँधामा खुट्टा हालेर हिँड्न मिलेन।
सुन्नु, मलाई चिन्नु भएको थियो?
पहिलोचोटि यहीँको मान्छे हो,
चिनेको तपाईँलाई मैले किन?
हो, सुन्नु, अब यहाँ सुन्नु, यहाँ
पहिलो हिँड्नु अब पहिलाभन्दा फरक
अनि पहिलोचोटि उहाँले पनि उम्मेदवार दिएको हो,
सुन्नु, होइन पहिलोचोटि होइन, पहिलोचोटि मात्रै होइन कि यस्तो छ, यहाँको सबै कुराहरूमा म जोडिएको छु, होइन?
सबै थाहा छ मलाई।
अनि यहाँ कस्तो छ भने जस्तो म नै भोलि आएर पनि मैले नै बाटो बनाइदिने, मैले नै बाटो खन्ने होइन। त्यसमा पनि कस्तो छ भने उहाँहरूको सुरुमा यहाँ बस्ती राख्दाखेरि यत्रो बस्ती थिएन, हामीले यो बाटोहरू पनि निस्किने गरी अनि सम्भावित प्राकृतिक यो चाहिँ समस्या पर्ने ठाउँ पनि हेरीओरी यहाँ यसरी बाटो राख्ने भनेर यो त डिजाइनमा राखेको थियो नि त त्यस बेला। अब अहिले कस्तो भयो भने अब त्यतिखेर जतिवटा घर थियो अहिले यहाँ त डबल त्रिबल घर भइसक्यो, होइन?
एकजनाको सात भाइ भन्दै थियो
एकजनाको साथ भाइ छ, छुट्टिनै पर्यो, छुट्टिँदा पनि कहाँ जा भन्ने, यहीँ बस्नु पर्यो, ऊ यहीँ 5
अब मेरै छ 5 भाइ त, अनि
अनि त्यो टुक्रा टुक्रा डिजाइनहरूले त
भाइ छ।
अनि
अनि उहाँहरूले के गर्नु पर्यो भने
बाटो बन्ने ठाउँै हुँदैन।
है ठिकै छ, मेरो 5 भाइ भने त बाटो त छोड्छु नि त।
जस्तै
अब यहाँदेखि उता जाने हामीले कहाँबाट?
अनि जस्तो कस्तो भने
दिदीहरूको आन्तरिक नमिलेर यो अस्ति पनि कुरा भएको हो, एका बाँसमा कुरा नमिलेर
अब यो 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 हेर्नु त, अब वर्षौनी बनाउनु पर्छ
सुन्नु
यस्तो भएको हो।
हामीलाई, यो कोलबोट त बनाइदिनु पर्छ नि त।
दिदी, यस्तो छ, कोलबोट बनिन्छ। अनि सुन्नु त्यहाँ कस्तो हुन्छ नि,
यो भोटभन्दा अगाडि कलबोट बनियो भने भोट हालिन्छ, नभए त कसैलाई नै हाल्दिनँ म हाल्दै हाल्दिनँ, कसैलाई नै हाल्दिनँ।
बाटै ननिस्किँदा कलभर्ट कसरी बन्छ? तपाईँहरू बाटो निकाल्नु न।
यो
अनि
यो यस्तो भयो कि यहाँ हालेको थियो दुईटा हम पाइप,
बाटो चाहिँ पहिला बनिनु पर्छ। अर्को के अरे कलबोट चाहिँ हुनु पर्यो।
दिदी पख्नु,
आन्तरिक तपाईँहरूको नमिलेको कि मलाई थाहा छ यो
यति बिजोकले जान्छन्
दुईटा हम पाइप हालेको थियो
उहाँ के
केटाकेटी स्कुल,
कि
नाम हो दिदी, कसको घर हो यो?
यति बिजोकले जान्छन् स्कुल, कहिलेकाहीँ वर्षमा पनि असार साउनमा पनि बनाउनु पर्छ, पानी झरीमा पनि हामीले यो
उहाँ लखन दाईको बुढी हो। अनि यहाँ दुईटा हम पाइप हालेको थियो, अनि पानी उताबाट हुरिएर आयो, यतापट्टि झ्यासझुस गयो, मुख थुनिहाल्यो। मुख थुनेपछि त्यो त्यहाँको हम पाइपै तल पुर्याइदिइहाल्यो। त्यस्तो भएको हो क्या त्यहाँ।
तपाईँले त्यो लगाउनुको कारण
त्यसो भए
एकचोटि लगाएकै थियो,
पनि त्यही हो नि त होइन?
अब यस्तो गर्नुपर्छ,
हामीले त्यहाँनिर ढुङ्गे जाली लगाएको पनि त्यही कारण हो नि त।
अब चाहिँ हुँदैन। हम पाइप लगायो भने पनि त्यस्तो हुँदैन अब चाहिँ।
अब यस्तो गर्नुपर्छ, जस्तो अब तपाईँहरू नै यहाँ समूह नै बसेर अब यहाँको बाटो पनि खोल्नु पर्यो, अनि यता मात्रै होइन उताको मान्छेलाई पनि बाटो चाहियो, बाटो त सबैलाई चाहियो, मर्दा पनि पर्दा पनि।
चाहियो नि सबैलाई।
अनि यहाँबाट बाटो फेरि उतापट्टि पनि जोड्नु पर्यो, मूल बाटोमा पनि, होइन? अनि यहाँ पुलको कुरा आउँछ, पुलमा चाहिँ अब जस्तो स्थानीय सरकारलाई पनि भनौँला, प्रदेशको हाम्रो यहाँ माननीय वन्दना झाँगर हुनुहुन्छ, कहाँ जानुभयो खोइ? प्रदेशको हाम्रो यहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, ऊ त्यहाँ तल हामीले त्यो चाहिँ जाली लगाएको पनि त्यो भत्किन्छ भनेर हामीले नै हो कि भन्नुहोस् त?
होइन, यस्तो कि यहीँ कहिले काम बिगारेको त्यति बेला पनि हामीले के
हो, मलाई
यसरी चाहिँ भन्नु भएन, प्रश्न
भयो भने नि,
कसैले पनि त्यही कुरा भनेको हो
भन्ने गर्छु।
त्यति बेला रमेश पनि त्यसको लागि विरोधी भएको थियो, यो घरको लागि।
नि त।
हेर्नु है, हो कि होइन भन्नु त?
मलाई सबै थाहा छ, मलाई सबै थाहा छ।
त्यो रमेश पनि विरोधी, किनभने अब यताको लागि बाटो चाहियो। अब हेर्नु, त्यति बेला हामीले त्यो 10वटा घर त्यहाँ नबनाएको थियो भनेदेखि बाटो त सबै मिल्थ्यो।
सबै मिल्थ्यो क्या त्यो। अब व्यवस्थित
होइन, केदाईसँग पनि कुरा भएको छ,
अब घरले छेकियो, कताबाट बाटो हुन्छ?
त्यो 10वटा
तपाईँको बाटो
केदाईसँग कुरा भएको
घरमा पनि
घर बनायो अरे त बाटोको साइड भाग त छोड्नु पर्छ नि त।
हो, 10वटामा एउटा मात्रै कम गरेको भए
अब 10वटा घर अट्ने ठाउँै त कहाँ छ त? अब उता खोला छेउ, अनि उहाँ पनि
उनीहरूले बनाउनेले बनाइहालेछ।
सुन्नु है, हो यहाँ डिजाइन भएन क्या, अनि जस्तो त्यो 10वटा घरमध्ये हो, 10वटा घरमध्ये एउटा चाहिँ छोडेर बाटो खोलेको थियो भने यो सबै समस्या समाधान हुन्थ्यो।
टुङ्गोसम्म गयो, अब कहाँबाट हुनु बाटो त? अब अहिले नै घर टाँसिरहेको छ यति यतिमा हो। त्यही त, त्यति बेला विरोध त गरेकै हो हामीहरूले,
अब धेरै कुराहरू मिलेन, धेरै कुराहरू भएन,
यतापट्टिबाट तपाईँलाई त्यहाँबाट भनेको पनि हो नि।
भनेकै हो।
अब त्यो भएको मध्ये भत्काउनु पनि मिलेन।
तर अब 10वटा घर आइरहेछ, कताबाट अब अटाउने त,
अब अरू उपाय खोजेर यसलाई हल गर्नुपर्छ। दिदीले भनेको ठिक छ।
त्यही भयो क्या।
अब किनभने
यहाँ उता जाने नि, यो पनि बनाउनु पर्यो नि त।
यहाँ उता जाने दिदी, ल दिदी,
यो
यहाँको वडा अध्यक्षले गर्छु भनेको छ, वडा अध्यक्षले म
ल हामी यहाँ बस्छ है, नरिसाउनु न।
तपाईँहरूकै छोरा हो,
मिलाउँछु भन्नुभएको
होइन, किन रिसाउनु?
तपाईँकै भाइ है, गर्ने त यहीँकोले है। फेरि
रिसाउँदा कुरै छैन नि, बाटो चाहिँ चाहियो नि त हामीलाई त। रिसाउँदा किन रिसाउनु?
ठिक छ, भोट म्याडम तपाईँहरूले राख्नु पाउनुहुन्छ।
ल होइन,
एकछिन त भनिन्छ नि त, राख्दिनँ भनेको त बाटो त चाहियो नि त हामीलाई, बाटो नभई त भएन
ल ल ल ल ल। अनि बाटो सुन्नु है, तपाईँहरूले यहाँ सुन्नु, यहाँ माझी एउटा सुन्नु तपाईँले नि, अब यहाँ हामी नभए पनि यहाँ समूह राखेर एउटा बाटो कम्तीमा सिटी रिक्सा कुद्ने चाहिँ बनाउनु। जस्तो कोही गाह्रो परिहाल्यो भने त गाह्रै हुन्छ नि त, त्यो त हो नि त होइन।
हो नि। अब यहाँ बिमारी भयो भने बोकेर लानुपर्छ उहाँ पल्लो छिन।
यहाँ उहाँलाई त्यो परेर नै पीडा नै व्यक्त गर्नुभएको हो नि त,
हो हो,
अब यहाँ हेर्नु, मेरो अहिले छोराछोरी अब यो भुन्ट्याउने कहाँ जान्छ, मातेर म त अब यसको त टुङ्गै छैन, अरू कता कता कमाउन गएका हुन्छन्, म एक्लै छु घरमा।
त्यो ठिक हो,
के कथमले मै बिमारी भएँ भने गाउँकाले त आएर उठाएर लान्छन् नि त।
त्यो ठिक हो, हो हो हो
अब यहाँ त आइपुग्दैन, सिटी गाडी
हो हो
मेन
आउँदैन, उहाँ पुग्याउनु पर्यो।
हो, ठिक छ।
कुरा दिदी, अब वडा अध्यक्षसँग कुरा भएको छ, तपाईँहरूको आन्तरिक मिलाएर चाहिँ अस्ति नै पनि निकाल्ने भनेकै हो।
अनि
ल हेर न, यहाँ त उहाँहरूले छोडेपछि नै बाटो बन्छ
होइन यहाँ त बनाउँदा बनिहाल्छ कि, मुख्य कुरो त्यहाँनिर भयो क्या।
होइन, यो त उहाँहरूले छोडेपछि नै बाटो बन्छ।
यस्तो
यो बाटो बनेपछि यहाँ हेर्नु न, हम पाइप नहालेको होइन, केदारले अब यो
हालेको हालेको, तर बगाएर यस्तो भइदियो।
केदारले आफूले सक्ने बजेट हालेको हो होइन। अब मात्रै के हो भने अब यो एकातिर हालो अर्कोतिर खुलेर जान्छ भन्दा 2-4 लाख बजेट हालेर यसलाई बनाउनु पर्ने स्थिति भयो।
यो अर्कोपट्टिबाट खोलिएर गयो।
त्यहाँबाट निस्केर यहाँ ल्याउनु पर्यो कि यहाँ जोड्नु पर्यो, यो बाटो यहाँ जोड्नु पर्यो यसलाई त।
तपाईँले
यसलाई बनाइदिनु पर्यो, यो बाटो राम्ररी बनाइदिनु पर्यो, हामीलाई हिँड्न सुविधा होस्। असार साउन भदौ असोजमा हामीलाई हिँड्नु पर्छ, यहीबाट यहीँ तर्नुपर्छ। पानी झरीमा हामी कमर कमर पानीमा पनि सधैँभरि हिँड्न सक्दैनौँ। केटाकेटी स्कुले छन्, केटाकेटीमा त ल ठुला मान्छे हुँदा त तारिदिन्छु, मगर काममा गएको बेला कसले तार्ने?
अनि अब नहुँदाखेरि यताबाट
तर समस्या हो यो, हामीले पनि बुझिसकेको छौँ।
अनि हामीलाई सबैभन्दा त यो चाहियो नि त,
यो रञ्जितजी के त अलिकति दिदीको कुरालाई केही भन्नु
हुन्छ हुन्छ, यस्तै छ
यो चाहियो हामीलाई
ल एकैछिन ल,
यसमा होइन,
सबैभन्दा चाहिँ।
हो के भन्नुहुन्छ
यहाँ यो पहिला बनेर पनि यो चाहिँ व्यवस्थित नहुँदाखेरि अल्पकालीन बन्दाखेरि यो समस्या भएको देखियो। यसलाई दीर्घकालीन हिसाबले राज्यबाट बजेट ल्याएर, स्थानीय सरकारबाट बजेट ल्याएर बनाउने गरी र अहिले तत्काल चाहिँ यो काम चल्ने गरी हाम्रो तर्फबाट हामी स्थानीय श्रमदानमा यसलाई व्यवस्थित गरिदिने र अल्पकालीन यो बनाउने, दीर्घकालीन चाहिँ मैले आफ्नो ठाउँबाट पहल गर्ने भनेर मैले दिदीसँग यहाँ तपाईँहरू समय सबैको बिचमा मैले चाहिँ प्रतिबद्धता जाहेर गरेँ है।
बुझ्नुभयो?
ल
अब आजभोलि नै एउटा काम चल्ने चाहिँ बनाइदिने, अनि पछि स्थानीय सरकारलाई दरिलो है।
ल अब भोलिबाट सुरु हुने भयो तपाईँको।
यही हो कुरो।
ल ल ल ल।
ल
अब यसमा माझी हडमजी, यो चाहिँ कसको जग्गा हो? यो चाहिँ
यो यतापट्टि रमेशको, यतापट्टि हाम्रो त्यो बुद्धे भन्नेको, बुद्धे त्यो त बुद्धे भनेको यो मर्ने यो बुद्धे
कुद्दै भन्नु। यिनीहरूले यहाँ बाटो चाहिँ दिन्छन् कि दिन्नन् त?
ए
अनि यिनीहरूले यहाँ अब यिनीहरूले यहाँ बाटो छोड्छन् त?
बर्खामा घर बनाएर यहाँ छोड्नु पर्यो नि यहाँनिर त। यो त्यही त यिनीहरूले अब
छोड्नै मान्दैन, त्यही त समस्या भएको त।
यस्तो यो कुलोको छेउछाउबाट हुँदैन, कुलोको
बाटो त के अब तपाईँ
हाम्रो वाडाको
छेउछाउबाट
कुलो छेउछेउ हुँदैन।
वडा अध्यक्ष आएर पनि गर्न खोजेको क्या, आन्तरिकले गर्दाखेरि नमिलेको क्या यो
यो छेउछाउबाट हुँदैन बाटो।
यहाँ बाटो त यहाँ दिनुपर्ने, अब यिनीहरूले बाटो दिन्नन् क्या।
अब यहाँबाट त
यी घर बन्दैछ लु, हेर्नु यो घर बन्दैछ लु, यहाँदेखि बाटो।
कान्छा के छ, ठिक छ? अब त्यो काममा कता कता कुद्ने, नरिसाउनु न, अब आउँला नि त, के छ र।
काममा खै कहिले आउनु आज?
अब फेरि आउँछु, आज आएँ फेरि भोलि पर्सि आउँछु, जितेपछि आउँछु, अरू
जितेपछि
जातिवादी त आफ्नै ठाउँको त हो नि, कहाँ जाने?
बेला आउँछु, म त आइहाल्छु नि। बुवा आमा चाहिँ कहाँ बस्नुहुन्छ र?
बुवा आमा पनि यहीँ हुन्थ्यो, अहिले उ त्यो पर छ नि घर।
ए ए ए अनि मलाई त यहाँ भाउजूले र्याख्ती पार्नु भयो नि त।
अब हाम्रो काका पनि
बिहे गरेको 22 वर्ष भयो, आउनु छैन, भोटको बेला मात्रै आउने भनेको, बुवा आमा कहाँ हुनुहुन्छ भनेको पर अरे, पहिला त मूल घर यही हो त भनेको।
हो नि त।
म त टाढै घर सम्झिरहेको थिएँ नि त।
अनि म दिन्न भोट भन्नु, अनि म
अब एउटा उखान छ नि नेपालीमा, नजिकको भूत र टाढाको देवता भूतै भने भूतै काम लाग्छ।
अनि
अहिले ल 21 गते
भाउजू चिन्ने देवहरूलाई म भोट दिन्छु त।
अनि
आज त नदिने 21 गते।
प्यारो देवरलाई माया गरेर डाइरेक्ट बोलिदिनु भएको, माया भित्र छ नि। आखिर यही ठाउँ कहाँ जाने?
हामी
फेरि टुल्ले त।
हामी फेरि उहिलेदेखि सानादेखिका साथी हौँ हामी।
नमस्कार दाजु।
ल भाउजू नरिसाउनु।
दाइसँग भेट्ने भन्नुभएको थियो, अस्तिदेखि भेट भएको थिएन।
निकैचोटि भेट भइसक्यो।
तर आँखा निको भएपछि बुवालाई यो लगाइराख्नु लाउनु, राति मात्रै खोल्न लाउनु। माताश्री के एकछिन बसौँ कि हिँडौँ?
हिँडौँ न, हिँडौँ।
अब तपाईँ यहाँ लागिराख्नु भएको छ त? हिजो कि आज आउनुभयो?
अहिले।
ए, म हिजो आएको थिएँ यहाँ, तपाईँ माथि आँखा बनाउन जानु भएको छ भन्ने सुनेको थिएँ, डमरलाई सोधेको थिएँ क्या। डमर हो बिष्ट?
अहिले।
ए, धरान जानुभयो कि डमर?
रानी।
किन उहाँ रानी हो? त्यसको लागि किन उहाँ जानुपर्ने? मोतीबिन्दु है, मोतीबिन्दु अपरेसन गर्नु उहाँ जानुपर्छ त। को यो चिन्नु हो? खोइ अब माताश्रीको, माताश्री भित्रैबाट आशीर्वाद हो कि बाहिर निस्केर हो? हिँड्ने नत्र म।
यस्तै।
अनि माताश्री तपाईँ भित्रबाट बिदा गर्ने कि बाहिर भनेको क्या? अब बुवालाई यो चस्मा खोल्न नलाउनु।
भर्खर यहाँ कपाल नआएर भित्र पसेर उहाँहरू आउँदा को को?
अब बुवालाई यो चस्मा नखोल्न भन्नु। अहिले
चोर जस्तै देख्यो होला नि।
कहाँ देखिन्छ त्यस्तो भन्नु त?
लुगा नि कालै भए
त्यस्तो नभन्नु, नहेर्नु न तपाईँ।
जे भन नै भन्न।
बालेन लुगा पनि कालै लाउँछ बालेन, खालि कालो लाउँछ नि त बालेनले, त्यही भएर भनेको।
अहिले भर्खर आउनुभएको?
हजुर।
ए ल ल, अब
भर्खर आउनुभएको। यहाँ आमै बित्नु भएको छ कि।
त्यहाँ ऊ अधिकारी आमै अरे होइन?
त्यहाँ यसो छिमेकमा होइन?
अधिकारी आमै म भन्दै थिएँ आज कति 7 दिन कि 9 दिन कति भयो?
हजुर हजुर। जुन पार्टी भए पनि बाबा हामीहरूलाई चाहिने बनाइने
चाहिन्छ नि त नि, देशको देउता गाउँको भूत भन्छ नि त।
मिल्दैन, आफ्नो विचार आफ्नै छँदैछ होइन।
अहिले म लाग्नु त माताश्री?
लाग्दा हुन्छ कि बसौँ, नभए पकाउँछु खाना, सकि नसकी बानी मिलेर पकाउने नि हो। अन्त अनिसा नानी, बुहारी नानी सबैजना।
भोलि गौरदा 8मा हो कि?
के अरे?
भोलि गौरदा 8मा हो कि? गौरदा 8 होइन?
ए हाल्नु।
सबै म गएर भोलि गौरदा आउँदैछु, सबै तयारी गर्नु होला।
ध्यानमा त हुनु।
बुवा नमस्कार।
नमस्कार। ओहो वन्दना मतलब अहिले अब सन्चै छु, तिमीले सोचेभन्दा उच्चै छ। अब के भन्नु अब त्योभन्दा?
अब यता
दमकबाट झर्नुभयो नि?
दमकबाट होइन, त्यहाँ छोराले पठाइदिएको सामान रहेछ यहाँ उसको आमालाई, त्यो मेरो बुढी
आमालाई होइन, बुवालाई पनि हो क्या?
होइन।
लु है, यहाँ मैले आज यति नै गर्न सकेँ।
यहाँ के गफ गर्नुपर्छ र?
गफसप
आफ्नै मान्छे हो गाउँका, छेउछिमेकी, इष्टमित्र, कुलकुटुम्बा, नर नातो।
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हुँ।
अहिले त ठिक छ त, उमेर त बढ्दै जान नहुने हो। ल हस्।
एउटा तारा
तारा तारा तारा हाम्रो तारा।
आँचल शाह।
आँचल शाह। आँचल मलाई चिनेको थियो? थिएन नै? रन्जित तामाङ नाम सुनेको थियो?
ठिकै छ, यतै छु। यसपालि रञ्जित दाइ
अबदेखि अब देख्दा चिनिन्छ। मेरो चुनाव चिन्ह थाहा छ? थाहा छ?
हिजो एकजना अङ्कल पनि आउनुभएको थियो भन्दै।
भन्दै आउनु भएको थियो।
यो बोकेर यहाँ राख्नु, यसपालि यसैमा हो भनेर यहाँ जो आयो
मेरो हाम्रो अङ्कलको, हाम्रो गाउँको अङ्कलको चुनाव चिन्ह हो भनेर राखिदियो। ओके छ भाउजू?
यसैको भन्नु है तपाईँहरूले।
ओके छ भाउजू?
आमा त बजार जानुभएको छ।
बुवा बजार जानु।
म फेरि
4 वर्ष भएन।
फागुन
के बोलेको? त्यो भोट दिएको दिनदेखि देखेको मैले आज
फागुन 21 गतेसम्म माया गर्छु क्या म।
ठिक छ त, हामी दिन्छौँ नि त गाउँ।
मेरो मान्छे
देखेकै आज हो।
ठिक छ त।
भनिरहेको
मेरो मान्छे आयो क्या आएन
उसँग 4 वर्ष, उसँग 8 वर्ष।
अस्ति त आयो होला, आएर विजय मिलिसक्यो भनौँ।
4 वर्ष।
अब
के हिजो पनि आएको थियो? हिजो त्यो भेट भएको थियो क्या उहाँ तपाईँको कार्यक्रम बाँसबारी थियो? ए आएछ त्यसो, अँ यहीँबाट गएका। ठिक ठिक ठिक।
तेरो मान्छे सुधार्न म
हो,
गाह्रो खाँचो चढिहाल्यो।
त छँदैछु भनेकै अस्ति।
पुण्यलाई पठाउनु भन्थ्यो, मैले के भन्नु दिदी आज बिहे
त्यहाँ दिदी
अनि अरू पनि चाहियो त्यति बेला।
त्यो रिपोर्ट मात्रै आएको। होइन हिँड्नुहुन्छ। कति वर्ष पुग्नु हो होला? 75 76।
म यहाँ बाँसबारीको रन्जित तामाङ। सन्चो रहेन रहेछ। डमर दाइ खोइ, खोइ डमर दाइ,
दुईजना यहाँ छन्, दुईजनालाई बोला न।
खोइ
हरिदय र डमर दाइ दुईजना लानु पर्यो क्या यहाँ।
डमर दाइ।
म दोकान बन्द गरेर आउँछु ल, कोही
ए दोकान हेर्दै गर पेसाब सर, यहाँसम्म यसो चिनाउन जान लानु न तपाईँहरूले। ए ल, एक हिसाब सर त्यहाँ काम गर्नु तपाईँ भए भइहाल्छ क्या।
दोकान चिनेको छ नि, उहाँलाई चिनेको छ नि।
हजुर हजुर, चिनेको छु, चिनेको छु। हामी पहिला पनि भेटघाट भएकै हो होइन?
बिहान
यहाँ हाम्रो
हो,
पनि कुरा भयो क्या
हाम्रो बडा बाँकी काका
कमनसिंहको घरमा होइन, धेरै
बडा बा त बित्नुभयो नि
खस्नुभयो
यहाँ पल्लो
यहाँ तलतिर।
खस्नुभयो।
बडा खस्ते।
हाम्रो त्यो धिमालको छोरी बिहे गरेको नि त, चन्द्र धिमाल।
ल ठिक छ। हामीहरू अब
चिन्नुभयो? हाम्रै गाउँको बाँसबारीको रन्जित तामाङ।
हाम्रै गाउँको पनि हो र यो गाउँभन्दा
होइन, हामी सपोर्ट गर्छौँ भन्यौँ नि त। हामी हाम्रो गाउँको लागि सपोर्ट नगरे कसलाई गर्नु?
देखेको थिएन उहाँले।
होइन, तपाईँहरूले बुझ्नु पनि भएको छ यतिको युवा भोलि
मेरो चुनाव चिन्ह
देख्नु भएको थिएन होला भाउजू।
यो ठाउँको पनि एउटा नमुना हो क्या।
होइन होइन, हामीले अब गाउँमा सपोर्ट नगरे कसले गरे त लु भन्नु त, हो किन?
कुमार
के कसो भन्नु न, होइन?
हो, चुनाव चिन्ह तारा त थाहा पाउनु भएको छ।
हजुर हजुर हजुर, थाहा पाइसकेँ।
यहाँ थाहा रहेन रहेछ भाउजूलाई हामीलाई।
ए हो, उसलाई थाहा छैन, उसले त्यति उस गर्दैन। अब हामीले होइन, हामीले जे भने त्यही हुने हो। बडे बाको छोरा
ससुराली नै बाँसबारी हो। तपाईँहरूकै गाउँको हो
त्यो चन्द्र धिमालको भाइ थिएन त्यो बित्यो नि, भक्तको ज्वाइँ लुनिसाको साथी
ज्वाइँ ज्वाइँज्याला पनि हजुरकै गाउँमा परेछन्। भक्ते।
त्यो मैले एकचोटि कसलाई सम्मान गरेको भक्त
के अरे
कान्छी छोरीलाई चाहिँ, कान्छी छोरीलाई सम्मान
ए
जेठी चाहिँ हाम्रो लुनिसाहरूसँगै पढेको।
ए कति वर्ष पुग्यो हाले?
अब यस्तो छ क्या, तपाईँ
31। ए ल हाले लु लाग्नु पर्यो अब।
तपाईँकै उमेरकै हो र बाहिरको पनि होइन, युवा यहीँको युवा है,
ल ल ल
बाहिरबाट आएको युवा पनि होइन है।
यहाँ वरिपरि के छ, के छ अब कसो छ?
यस्तो भयो क्या, यसमा टिका लागेको छ एक महिनामा। त्यसमा अलिकति ऋण थियो कि, ऋण ब्याज अलिकति जग्गा थियो, त्यो बेचेर
नमस्कार।
चिन्नुभयो? चिन्नुभयो? के रन्जित तामाङ हाम्रो बाँसबारी तारा चिन्ह।
हजुर, चुनाव चिन्ह तारा कहाँ गोर्दो निस्किन लाग्यो?
होइन,
ए
भट्टा छोड्नु भयो अहिले?
छोडिदियो,
ल, अब गाउँठाउँको मान्छे हुँ, गाउँठाउँको मान्छे हुँ, उठेको छु।
कोपिलाले भट्टा छोड्यो।
अब तपाईँहरूले आफ्नो कर्तव्य आफ्नो दायित्व गर्नुहोला।
ठिकै छ त। अब
मेरो आफ्नो कर्तव्य दायित्व म भुल्दिनँ, म आफ्नो भुल्दिनँ,
हामीले पनि गर्छौँ, हजुरले पनि हामीलाई हेर्नु पर्यो।
हो, नजिकको
सबभन्दा ठुलो कुरो
म आफ्नो भुल्दिनँ।
काम लाग्छ।
अब पहिला पनि एकचोटि हामीले एउटा शर्त राखेको छ तपाईँलाई, थाहा छ कि छैन?
हो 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 हो, थाहा छ थाहा छ थाहा छ।
खै कता पुग्यो कि के भयो,
ल यो सर त मैले पनि
होइन यस्तो छ, होइन हामी गर्छौँ,
उतै गयो हावैले
बुझिसकेँ।
होइन गएको छैन,
हो,
लग्यो कि?
हामी गर्छौँ।
यस्ता कुरा चाहिँ
यहाँ
हो नि त अनि।
राख्नुपर्छ क्या उम्मेदवार आएपछि।
हाम्रो प्रदेशको माननीयलाई भनेको छौँ।
हजुर
यहाँ अब मैले नगरे पनि उहाँले गर्नुहुन्छ।
हजुर,
प्रदेशको माननीय पूर्व मन्त्री हो, हामी गर्छौँ।
यस्तो कुरा चाहिँ अलिक जागरुक गरिदिउँ न, हाम्रो सुकुम्बासी हुन् नि त,
उहाँको चाहिँ घर यहीँ पर होइन?
यहाँ पर हो नि,
होइन होइन नि,
ठिकै।
अस्तिको पूर्व राज्य मन्त्री हो नि त।
लोथाको बहिनी होइन नि।
त्यो छ
अब खै अब सबै कुरो त अब हजुरलाई नै बक्सेको हो।
त्यसै छोटो समय भयो नि त।
उहाँले त होइन कति दिन मात्रै महिना कति राम्रो अगाडि पाए पाएन
हो, होइन म गर्छु, म गर्छु, ढिलो चाँडो हो। यहाँ अब हेर्नु न, प्रधानमन्त्री भएकोले नि, प्रधानमन्त्री भएकोले हो
बुझ्नु पर्यो, हामी बसेको 28 सालदेखि यहाँ हो कि 28 सालदेखि बसेको आजसम्म हामीले धनी पूजा पनि पाएको छैन।
बसेको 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 बसेको
हो हो हो, हेर्नु न, यहाँ प्रधानमन्त्री भएका मान्छेले ढाँटेका ढाँटै छन्।
हुन त हदबन्दी जग्गा हो यो भएको कुरो
यो होइन, यो एकपल्ट तपाईँहरूको यो ऊ चाहिँ नापी सरपट चाहिँ आयो क्यारे, त्यो भूमि आयोगले होइन, त्यसले निस्सा दिने दिने बेलामा चाहिँ अब त्यो विघटन भयो क्या, त्यो राजनीतिक अस्थिरता भयो होइन।
आयो गऱ्यो त्यो पनि। हजुर हजुर,
भनेको पुरानो मान्छेहरूले गरेनन्, त्यो स्थायित्व भएन। यो अहिले यति धेरै सुकुम्बासीहरूको समस्या, भूमिहीनको समस्या हो, गर्नु पर्यो।
अबका आएका नयाँ पिँढीले गर्नु पर्यो नि भन्ने कुरो मेरो चाहिँ कुरो।
त्यसकै लागि यो चाहिँ आकस्मिक चुनाव हो। यो
यङ जेनेरेसन हो।
त्यसरी
को उम्मेदवारको नाम को? को उम्मेदवार?
रन्जित तामाङ।
उम्मेदवार रन्जित तामाङ बाँसबारीको।
हाम्रै हो यो दोकान, हाम्रै हो।
ओइ चिनिस? उसलाई भनेको चिनिस कि चिन्दैन? रन्जित तामाङ बाँसबारी घर है। लु सिकाउनु है त्यहाँ तपाईँले त्यसो भए।
तपाईँ नहेरी यहाँ हुन्न क्या, यहाँ गाउँ त तपाईँले डमर नै आएको थियो भन्ने बनाउनु पर्यो नि त यहाँ
होइन, म यसो घुम्ने थिएँ कि सबै बुढी छिन हौ। अब त्यो दोकानमा छोरो पनि भएको छोरो घरबारी घरदिया पनि हुनुहुँदैछ।
के छ?
अँ आऊ मिलन आउनु एकछिन।
यहाँ हिँड, यहाँ वरिपरि एकछिन हिँड।
ओ मिलन आउन।
मिलन आऊ एकछिन। हाम्रो सुभाष दाईको छोरो। अनि मेरो चुनाव चिन्ह चाहिँ थाहा छ? के हो त? के हो त?
के अरे?
तारा भन्ने सुन्दैछु।
ए लु थाहा हुन्छ नि।
लु है,
आफ्नै गाउँको है फेरि। तर यिनले दिँदैनन् होला, यी म्यादीमा जाँदैछन्।
को
तिमी लाग्यो म्यादीमा जान्छु नि।
लागे लागे।
म्यादीमा लागे पनि मिलिहाल्छ, के छ र?
लागे पनि यसो त्यता फकै फुलो गर्नु पर्यो नि त, अलि अगाडि जाइन्छ।
म्यादीमा लागे पनि मिलिहाल्छ। अब म्यादी अनि यो घर बनाउँदा बनाउँदै म्यादी किन गएको त?
चिनेन तिमीले?
यो सकेर आउने, अब के अरे उता म्यादी सकेर यता बनाउने।
होइन, अलिकति खर्च पनि कमी भयो अरे अनि उता
ए ल ल
कहिले बनाएको छ?
भर्ते
होइन,
दुईजनै हो।
ल
तपाईँ पनि लाग्दार हुनुहुन्छ त, लाग्ने त खालको है।
ल तपाईँ गए पनि लु है।
लागिवरी खाइवरी थाकेकै झन्।
बरु दुईजना पहिला लागेर सकेर
बाँसबारीको रन्जित तामाङ भन्ने सुने त उहाँ नै हो।
पहिलोचोटि चुनावमा उठ्दैछन् है, हाम्रो गाउँबाट पहिलोचोटि उठ्दैछन्।
तारा है सायद तारा।
बाँसबारीका
हाम्रो गाउँका हाम्रा छोरा, हाम्रा भतिजा, हाम्रा भान्जा, हाम्रा प्रिय पात्र, लोकप्रिय युवा नेता रन्जित तामाङलाई जोरदार तालीले स्वागत गरौँ र आगामी फागुन 21 गते निर्वाचनमा मतदान गरौँ र एउटा टिकटकमा हामी सामूहिक नृत्य गर्नेछौँ। उम्मेदवार सबैजना सामूहिक नृत्य हुँदैछ।
रमेशकोमा गएर यसपालि रञ्जितमै गएर पनि हुन्छ हाम्रो अगाडि।
हजुर
नमस्ते नमस्ते।
रन्जित तामाङ भोट माग्न आएको हामी तारालाई
नमस्ते गरेपछि मात्रै गर्ने होइन मैले।
पनि भन्नु न अलिकति, म त
भन्नु न सम्झाएर
भोट यसपाल तारालाई दिनु छैन। नजिकको गाउँको मान्छे उठे साथीभाइ सँगै हुन्थ्यो पहिला पनि।
बराबर काम लाग्छ।
चिनेको थियो नि, चिनेको थिएन?
आँखलाको जन्ती मर्दाको मलाई
चिनेको थिएन?
यसो सम्झेर
हाम्रो घरमा त पहिला पनि आउने, सङ्कटकालमा पनि आउने बस्ने बाँसबारी त। लु बस्नु।
शुक्रबार है रन्जित तामाङ एउटा खै त्यो झन्डा चाहिँ
सङ्कटकालमा मेरो 35,000 पनि उठाइदिएको छ।
यस्ता कतिलाई कति उठाइदियो।
अब मैले भन्नुपर्दा पो भनेको त अरू कुरा के जान्नु त?
अलिक बढाएर भन्नु नि त, 35,000 अब त छोडिँदा पनि हुन्थ्यो भन्छ नि अहिले।
कहाँ त्यतिखेर त्यो जमाना हो नि त हौ।
35 लाख भए पनि उठाइदिन्थे पनि भन्नु।
हो त्यो चाहिँ भन्नु पर्यो।
भनिहाल्छु नि त्यो त भएको कुरो नगरेको।
रमेशजी त्यसो भए अब रमेशजीलाई नभेटी नजाने कि जाने त अब?
रमेश त उठाइदिएको
होइन जाने त्यो अहिले बरु छोड्दा
रमेश त भेटिँदैन, कहाँ छ?
र सानो भाइलाई ब्रासनर जानुभएको छ पुऱ्याउनलाई।
ए
त्यही त हामी त
यहाँ त हाम्रो कुरा के थियो, रमेशजीलाई नभेटी नजाने भन्ने थियो हाम्रो।
म माइजू यहाँ भोट हाल्ने मान्छे, भोट हाल्ने मान्छे तारा चुनाव।
भोट गरिदिनु भए हुन्छ। भोट हुनेले भोट हालिदिने, भोट नहुनेले मनले समर्थन गरिदिने। हस् हस्, चुनाव चिन्ह तारा।
सुझाव तपाईँहरूको भाइ छोरा केही सुझाव सल्लाह आशीर्वाद पनि दिनुहोस् है।
उता माइती गाउँको माइतीलाई म कसलाई दिनु हौ हामी?
हजुर,
केही यो कमजोरी छ, यो छ, तपाईँको यस्तो छ भनिदिनुहोस्।
लु हस्,
परिवर्तन हुनुपर्छ भन्न चाहन्छु नि। अब हामी त के भन्नु,
एकदमै।
अब युवकलाई दिएर परिवर्तन होस्, विकास होस् भन्न चाहन्छु।
हिजो सुन्नु, हिजो महिला 33% थियो, अब हामी त 50% होस् भन्ने हाम्रो बकाइदा हाम्रो उमै छ है, फेरि घोषणा पत्रमा छ।
अब म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हो गाउँको। प्रत्यक्ष फरक रहेन।
छैन छैन, एउटै हुँदो रहेछ।
हस् हस्, आज हाम्रो यो घर दैलो छ।
ल ल, धेरै धेरै धन्यवाद, राम्रो।
गेउरिया मास्तिर बरु तपाईँ चाहिँ आयुर्वेदिकमा नियमित जाँदाखेरि यसो चेकअप गरेर गर्दा हुन्थ्यो। त्यहाँ पनि फेरि हाम्रा साथी छन् एकजना, एकचोटि तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ राम्रो कुराकानी गर्नुहोस्। अब जस्तो धेरै कुरा त म पनि यसो केही बिरामी हुँदा चाहिँ त्यही उसमै जान्छु क्या, त्यो आयुर्वेदिक क्षेत्रीय अस्पतालमै जान्छु। अनि त्यहाँ गयो, ल कहाँ कहाँ के के यस्तो यस्तो भयो भन, अनि त्यस पछाडि आयुर्वेदिक औषधिहरू दिन्छन्। आयुर्वेदिक चाहिँ धेरै धेरै दिन्छ, त्यो खान चाहिँ झन्झटै छ। तर अरू औषधिभन्दा काम ढिलो गर्छ, राम्रो गर्छ भन्छन् कि आयुर्वेदिक जडीबुटीमा चाहिँ शक्ति छ। लु तपाईँ एकपल्ट जाने हुँदा मेरो नम्बर छँदैछ, चुनावमा व्यस्त हुँला म, जानुपर्छ भन्नु। त्यो चाहिँ यहाँ कर्णधार। औ ल ठिक छ, गुड गुड। अनि तपाईँ त्यहाँ जानुहुने भयो भने त्यहाँ हाम्रो साथी चिनाम्ला, त्यहाँ आउनु भएको छ है भनौँ ल। अब चुनाव भोट माग्दै हिँडेको छ, अब तपाईँलाई यसो बिरामी हुनुहुन्छ भनेपछि खोइ भाइहरूको के छ, पढ्दैछन् उतै? ओ चम्ला गाईहरू सबै सारा श्रीकान्त दाईले आएर भन्नु पर्यो। हेलो बाबु, के छ रे चम्ला गाई? ए माथि रानी गाउँकै चम्ला गाई। कति भयो यहाँ आएको? 14 वर्ष भइसक्यो है। खोइ हाम्रो चौला गाई दाई हुनुहुन्थ्यो एकजना, खोइ चौला गाई दाई कहाँ फोन गर्यो हौ? अनि
त्यसो हुन्छ।
ए ल अब हाम्रो दुर्गा चौला गाई हुनुहुन्छ एकजना, त्यही उहाँलाई चिनजान गराइदिनु पऱ्यो भनेको।
त्यही।
चुनाव चिन्ह तारा कहाँ पढिँदैछ? दमक कुनमा? टेक्निकल भनेको कुन के नाम? दमक फाउन्डेसन सिक्युरिटी।
यही छोडिदिनु, यो एकजना यहीँ बस्नुहुन्छ।
यो तपाईँको हो?
कतै लिएर आयो नि त। पर्दैन हो, एउटा मोटरसाइकल बस्नु न,
मेरो नाम रन्जित तामाङ लेखेको छ भन्ने सुन्नुभएको थियो कि थिएन?
जाने हो।
थिएन है।
तिमीलाई आउँछ?
हो,
होइन, पोल्थिन्छ नि अलिकति ऊ
म चाहिँ यहीँको भएको हुनाले भोलि जितेर पनि फेरि आउँदैन कि भन्ने हुँदैन होइन। यहाँ कि राजु भान्जा, भोलि म जितेर आइनँ भने पनि ती भान्जालाई गएर खोइ अस्तिका मान्छे
भन्नु पाइयो।
भोट माग्दा त मिठो कुरा गरेर भोट माग्यो, हामीले दियौँ, खोइ मान्छे निकाल भन्नु पऱ्यो, हराए मान्छे भन्नु पऱ्यो।
ए नवीन भाइ, ए तपाईँहरू चोकमा, तपाईँहरू उता जाने चोकमा सबै लानु नि टिम चोकमा।
म पहिला त धेरैचोटि आउँथेँ। ल ल है त।
यो तपाईँ अगाडि हुनु न।